लसो, जति पनि मेरा यो योग फलका भिडियोहरू हेरिरहनुभएका सबै सबै धर्ममित्रगणहरूलाई म लामा सङ्घको तर्फबाट टसिदिले भन्दै हजुरहरू समक्ष म योग फलका भिडियोहरू लिएर आइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबै सबैजनालाई मेरो यो सङ्घे छिरिङ डुक्पा च्यानलमा स्वागत जनाउन पनि चाहन्छु। र भन्दै अहिलेको घडीमा अब धेरै धेरै पानीको वर्षाको कारणले गर्दाखेरि है कति कति मान्छेहरूको डुबाउ भइरहेछ है, कति कति पहिरोहरू गइरहेछ है, कतिजनाको घरहरू गइरहेछ, कतिजना मान्छेहरू बिचरा बितिरहनु भएको छ है। अनि त्यसै कारणले गर्दाखेरि हजुरहरू सबै सबैजनालाई स्टे सेफ भन्दै है म यो भोलिको योग फलहरूलाई सुरु गर्नु पर्दाखेरि भोलिको बार चाहिँ तपाईँको आइतबार परेको रहेछ है। अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको अक्टोबर 6 तारिक पर्न गएको रहेछ र नेपाली महिनाको चाहिँ तपाईँको असोज 20 गते अनि तिब्बती महिनाको चाहिँ तपाईँको छे सी चौथौँ तिथि पर्न गएको रहेछ है। र भन्दै भोलिको अब हामीले योग फललाई हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ के रहेछ अथवा के परेको रहेछ भन्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ तपाईँको मेलुङ ठेपा पर्न गएको रहेछ है। अब भोलिको यो योगको फल चाहिँ एकदमै राम्रो योग छ। मेलुङ भन्नाले चाहिँ तपाईँको अग्नि र वायुको योग पर्न गएको रहेछ। अनि यसै योगलाई चाहिँ तपाईँको बलयुक्त योग भनेर पनि भनिन्छ है। अनि अब यो योग राम्रो छ, त्यसै कारणले गर्दाखेरि अब यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नुहुन्छ भन्दाखेरि चाहिँ यस योग पारेर चाहिँ सुङमाको पूजाहरू गर्ने गर्दछ है, घरैमा धेरै राम्रो हुनेछ। अनि धर्मपालाहरूको पूजाहरू भयो है, सोल्खाहरू है, अनि कुल बुझाउने पूजाहरू, अब कति धर्म सम्प्रदायहरूमा कुल बुझाउने भन्ने अहिले पनि चलन छ है। त्यसै कारणले गर्दाखेरि यो कुलको पूजाहरू गर्न भयो अनि इष्टदेवहरूको पूजा गर्न भयो है। मैले सधैँ भनेर आएको हजुरहरूलाई कि आफ्नो इष्टदेव हुन्छ भनेर है। अनि यस योग पारेर चाहिँ अनि इष्टदेवहरूको पूजा गरे, जप ध्यानहरू साधनाहरू गरेमा धेरै सपोर्ट अनि राम्रो भएर जानेछ है। अनि यस योगमा व्यापारहरू बिजनेसहरू सुरु गर्नेमा पनि धेरै राम्रो भएर जानेछ। ज्ञानहरू वृद्धि गर्नको लागि पनि धेरै राम्रो योग हो यो है। अनि जागिरको निम्ति देशहरू विदेशहरू जानको निम्ति पनि राम्रो योग हो है। अनि कुनै पनि कार्यहरू सफल पार्न है र अरूलाई आफ्नो अधीनमा ल्याउनको लागि पनि धेरै राम्रो योग मानिन्छ यसै योगलाई है। र भन्दै अब अर्को चाहिँ भोलिको नम्गो बारे हेर्नु पर्दाखेरि भोलिको नम्गो च्यु दसवटा नम्गो हुन्छ है। अनि यी दसवटा नम्गो मध्ये भोलिको नम्गो चाहिँ के पर्न गएको छ भन्दाखेरि चाहिँ भोलिको नम्गो चाहिँ मक पर्न गएको रहेछ है। अब यो मक परेको बेलामा चाहिँ अनि लडाइँ झगडाहरू गर्न हुँदैन है, मुद्दा मामिलाहरू लड्न हुँदैन, अनि कुनै पनि कुरोको तर्कहरू गर्न हुँदैन भनेर बताइन्छ है। र भन्दै अब अर्को चाहिँ हामीले भोलिको पौना पात जाने दिशालाई हेर्नु पर्दाखेरि भोलिको आइतबारको दिन चाहिँ तपाईँको पाउन जाने दिशा चाहिँ पश्चिम दिशा अनि उत्तर दिशा परेको रहेछ है। अनि हजुरहरू यो पश्चिम र उत्तर दिशा परेर जानुभयो भने राम्रो हुनेछ। र भन्दै लासा सोक्सा सेसाबारे हेर्नु पर्दाखेरि भोलिको लासा कुनै पनि राम्रो कार्यहरू गर्ने हुने बार भयो। अनि सोक्सा चाहिँ कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू गर्ने आफ्ना बार भयो है। अनि सेसा भनेर कुनै कुनै पनि कार्यहरू गर्न नहुने बार भयो। अब यी लासा सोक्सा सेसा मध्ये भोलि चाहिँ कुन कुन लोगो परेको छ भनेर अब हामीले हेर्नु पर्दाखेरि भोलिको लासा चाहिँ तपाईँको गरुड वर्ग है, डुग्लोको लासा पर्न गएको रहेछ। अनि सोक्सा र सेसा चाहिँ कुनै कुनै पनि लोको परेको छैन। र भन्दै अब भोलिको कपालहरू काट्नु हुन्छ हुँदैन भनेर अब हामीले हेर्नु पर्दाखेरि अब धेरै जस्तो मान्छेलाई अब कपालहरू काट्ने हुन्छ हुँदैन भन्ने बारेमा जिज्ञासा हुन सक्छ है। त्यसै कारणले गर्दाखेरि भोलिको यो तिब्बती महिनाको छेसी चौथौ तिथिमा चाहिँ कपाल काट्नु हुने रहेछ है। र कपाल काट्ने तिथि राम्रो रहेछ।
अनि भोलिको दिनमा कपालहरू काट्यो भने के हुन्छ भन्दाखेरि चाहिँ भोलिको यो तिथिमा चाहिँ कपालहरू काट्यो भने चाहिँ सुन्दरता भएर जानेछ भनेर बताइएको छ है। अनि अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि अब भोलिको यो योगको फलहरू धेरै राम्रो छ। अनि त्यसै कारणले गर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति हामीलाई समयको धेरै जरुरी पर्दछ है। अब समय मात्र नभएर शुभ समय पार्न धेरै आवश्यकता पर्दछ है। त्यसै कारणले गर्दाखेरि भोलिको अब हामीले यो समयबारे हेर्नु पर्दाखेरि समय चाहिँ बिहानको तपाईँको 10 बजेको समय राम्रो रहेछ, अनि बेलुकाको तपाईँको 6 बजेको समय राम्रो रहेछ है। अनि बिहान पाखा 1 बजेको समय राम्रो रहेछ। अब यी तीनवटा समयहरू राम्रो रहेछ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नको निम्ति यी तीनवटा समयहरू पारेर गर्न सक्नुहुनेछ है। र भन्दै अब भोलिको योगफलहरू पनि राम्रो छ। अब शुभ समयहरू पनि यी तीनवटा परेको छ है। कपाल काट्ने तिथि पनि राम्रो रहेछ। अनि ल्हासा पनि तपाईँको गरुड वर्गको परेको छ है। र अब यो सधैँ ल्हासा, सोक्सा, सेसाहरू मैले जति पनि भनिरहेको छु है, यो जुन जुन बारको सधैँको बारमा है, ल्हासा कुन कुन लोको परिरहेछ, सोक्सा कुन कुन लोको परिरहेछ, सेसा कुन कुन लोको परिरहेछ भनेर म जति पनि मैले यो सधैँ भनिरहेको छु, यो चाहिँ एकदमै पर्मानेन्ट बस्ने हो है। यो चाहिँ यताउता हुँदैन। अनि अब जस्तै अब भोलि आइतबार डुक्लोको ल्हासा भनेको छ भने अनि सधैँको आइतबार नै अनि डुक्लोको ल्हासा भएर जानेछ है। र अब सोक्सा र सेसा त भोलि त कुनै पनि लोको छैन है। अनि अरू बेला मैले अब ल्हासा, सोक्सा, सेसाहरू कुन कुन लोको भनेको छु है, हजुरहरूले त्यसबाट जान्न सक्नुहुनेछ कि ल्हासा, ए मेरो ल्हासा यो रहेछ, मेरो सोक्सा यो रहेछ, मेरो सेसा यो रहेछ भनेर है। अनि यो चाहिँ सधैँ हजुरहरूको सधैँ नै त्यही नै ल्हासा, सोक्सा, सेसा बस्ने हुँदछ है। अब कतिपय मैले हजुरहरूलाई भनेको कि मेवाहरू बारेमा भनेर, जस्तै अब मेवामा पनि अब के मे, बाफ मे भन्ने हुन्छ है, आफ्नो जन्मिँदाको मेवा अनि यो सालैपिच्छे पर्ने मेवाहरू हुन्छ। अनि त्यो मेवाहरू पर्खाहरू चाहिँ तपाईँको सालैपिच्छे चेन्ज हुने पनि हुँदछ है। अनि तर यो ल्हासा, सोक्सा, सेसाहरू चाहिँ अनि सधैँ नै यही नै बस्ने गर्दछ है। त्यसै कारणले गर्दाखेरि हजुरले अनि सधैँ आफ्नो लोको अनि कुन कुन बारमा कुन कुन लोको परेको छ अनि यो हजुरहरूले सधैँको निम्ति जानिराख्नुभयो भने पनि राम्रो हुन्छ है। त्यसै कारणले गर्दाखेरि अब यो भोलिको योगफलको भिडियोहरू यति नै छ है। अनि म यो योगफलको भिडियोहरूलाई धेरै लामो नबनाएर है, यही नै अब समाप्त गर्न पनि चाहन्छु। र फेरि म अन्य भिडियोहरू लिएर हजुरहरू समक्ष उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि मेरो यो भिडियोलाई हेरिरहनु भएको छ, नयाँहरू हुनुहुन्छ भने सबै सबैजनाले है सब्सक्राइबहरू गरिदिनुहोस् होला। अनि जतिजनाले पनि हेरिरहनु भएको छ, लाइकहरू गरिदिनुहोस् होला। अन्य सबै सबैजनाले यो बारेमा जान्न सकोस् भन्ने हेतुले सेयरहरू पनि गरिदिनुहोस् होला है। र भन्दै अब हजुरहरूलाई यो ल्हासा, सोक्सा, सेसाहरू भयो, मेवा, पर्खा भयो, खामहरू भयो, लोहरू भयो है, अनि इष्टदेवहरू भयो, यी कुनै पनि कुरा सम्बन्धित मलाई हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ है। म हजुरहरूलाई ढिलो छिटो के कस्तो प्रकारले हुन्छ हजुरहरूलाई कमेन्टमा उत्तर दिने प्रयास गर्नेछु है। ढिलो भए तापनि हजुरहरूले अन्यथा नलिदिनु होला है। म कोही बेला कहाँ हुन्छु, कोही बेला पूजामा हुन्छु है, र पनि म जसरी भए तापनि हजुरहरूलाई म मेसेज गर्ने, रिप्लाई, कमेन्टको रिप्लाई गर्ने प्रयास गर्नेछु। र भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा लिन चाहन्छु। लासो, थुजिछे।